युट्युब च्यानल जीवन जगत र जिउनेकलामा श्री स्वस्थानी व्रतकथा श्रवणका लागि तयार रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यो प्रस्तुता पशुपति पौडेलको अभिवादनलाई स्वीकार गर्नुहोस्। नमस्कार। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले स्वस्थानीप्रति देखाउनु भएको श्रद्धा, विश्वास र आस्थालाई मध्यनजर राखेर हामीले पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी व्रतकथालाई अलि भिन्न तरिकाले, छन्दमय तरिकाले पारायण गर्दै आइरहेका छौँ। आउनुहोस्, आजको यो श्रृङ्खलालाई पनि आरम्भ गरौँ यो मङ्गलाचरण स्तुति सँगसँगै भगवतीको वन्दना सँगसँगै।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयत्। ब्रह्मा रुद्र महेन्द्रले पवनले जसको स्तुति गर्दछन्, ऋग्वेदादि समस्त शास्त्रहरूले गायन सदा गर्दछन्। भई एकाग्र भएर लीन मनमा देख्छन् महर्षि जन, जान्दैनन् महिमा सुरासुर सबै देवाय तस्मै नमः। तेजस्वी भगवान व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। हरि ओम तत्सत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। परम आदरणीय साधक साधिकाहरू जो यति बेला श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्दै हुनुहुन्छ, यहाँहरू सबैले हातमा लिएको पुष्पाञ्जली भगवती माताका चरण कमलमा अर्पण गरेर अब एकाग्र चित्तद्वारा श्री स्वस्थानी भगवतीको कथा श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हजुरले पहिलो अध्यायमा शिव र पार्वतीको विवाह सम्बन्धी वर्णन सुन्नुभयो भने अब यो अध्यायमा श्री स्वस्थानी व्रतका लागि पार्वतीबाट अश्वत्थामा ऋषिलाई आदेश गरिएको कथा र किराँत किराँतिनी लीला आदिमा वर्णन गर्नेछु। हजुर एकाग्र चित्तले कथा श्रवण गर्नुहोस्। हे प्राणेश्वर, ग्रहण गर्नुहोस् नैवेद्य स्वस्थानीका, मेरा माग पुरा गरिन् जननीले ज्यादै रमाए मता। माताका फलफूल पत्र अक्षता यो पुष्पको हार यो, बैराही प्रभुलाई स्वागत गरे त्यो ज्ञान मेरो भयो। सेवामा हारका समर्पित भइन् स्वामी रहन्छन् जता, खाए शङ्करले प्रसादसँगमा लाए टीका अक्षता। पाउको जल खाई पूर्ण हुनुभयो श्री पार्वतीजी तहाँ, सेवा शङ्करको गरेर रमदै बस्नुभयो साथमा। स्वामी यो त्रैलोकवासीहरूको उद्धारका खातिर होलान् लोकभरि हरेक पीरले पिल्सिरहेका नर। आज्ञा पाऊ पति दरिद्रहरूको उद्धार मुक्तितिर।
भोग्दै भोग सहेर कष्ट जगमा मर्ने नहुन् आखिर। स्वस्थानी परमेश्वरी भगवती कुशक्ति फैलाउँदै, जो छन् यो नरलोकमा पीडित ती खोजेर पहिलाउँदै, आफ्नो कार्य पुरा गरेर फिरने छानेर एउटा ऋषि पाए छोडन मर्त्यलोकभरमा स्वामी म हुन्थे खुसी। माता पार्वतीले श्री स्वस्थानी व्रतका प्रकाशका निम्ति आफ्ना स्वामीसँग यसरी आफ्नो आशा व्यक्त गरिसके पछाडि भगवान शिवजीले माता पार्वतीलाई भन्नुहुन्छ, हे देवी नयने गरिब जनका निम्ति लियौ साहस, जो इच्छा मनमा छ त्यो गर प्रिय होला ठुलो राहत। चिन्ता त्याग म साथ दिन्छु बदने मैले बुझे भावना, होला पूर्ण गति बढाउ व्रतको तिम्रो मनोकामना। द्रोणाचार्य सुपुत्रलाई सतीले डाकेर ल्याओ भनी, एउटा सैन्य झिकाई कारणसहित चाँडो पठाइन् पनि। आए साथ लिएर शीघ्र गतिमा गर्दा भए हाजिर, मातालाई गरे प्रणाम ऋषिले केही झुकाई शिर। माता पार्वतीको आदेशलाई स्वीकार गरेर कैलाशमा पाल्नुभएका अश्वत्थामा ऋषिले माता पार्वतीलाई अभिवादन गर्दै भन्नुहुन्छ, हे आमा कति कामले हजुरले डाक्नु भएको यहाँ, आज्ञा पाऊ मुमा उपस्थित भए पर्नेछ जानै कहाँ। सेवा गर्न तयार नै छु जननी आदेश पाऊ अब, कति बाँकी नराखी कार्य सहजै गर्नेछु पुरा शव। अश्वत्थामा ऋषिका यी वचन सुनेर माता पार्वतीले फेरि अश्वत्थामा ऋषिलाई सम्बोधन गर्दै भन्नुहुन्छ, अश्वत्थामा ऋषि आज जिम्मेवारी दिनकन, झिकाए मुनिजी मैले पातालै भेजनकन। स्वस्थानी देवीको तिमीले गरिबीहरूका घर, जाऊ पातालमा पहिले दरिद्री पहिचान गर। सन्तान जसका छैनन् पत्नी विहीन छन् कति, द्रव्यविहीनका कारण कष्टले बाँच्ने जति। कुपोषण तनमा गन्ध चेतना द्रव्यको कमी, दुःख दर्द हरण गर्ने स्वस्थानी जननी ममी। ऋषिजी विधिका साथ गराओ व्रत गई अब, दिनेछन् मम्मीले दर्शन कष्ट अन्त्य हुनन् सब। व्रतको थालनी गर्नु महिना पौष पूर्णिमा, ब्रह्मचर्य गरी धारण शुद्ध एकाग्र भई तहाँ। हात पाउ विषय औँला नङ काटी सफा हुँदै, सामग्री सँगमा राखी मन्त्र जप्दै लुगा धुँदै, धूप दीप पूजा गर्दै प्रभात निशिमा सदा, शिव पूजा हुनै पर्ने मध्याह्न काल सर्वदा। यसरी नै पुरै महिना नियमको पालना गरी, सुन्नु सुनाउनु रात्रि कथा त्यो महिनाभरि। साङ्ग्यता व्रतको गर्ने माघको पूर्णिमा तिथि, व्रत पूजा विधिबाटै गर्नु यही धर्मको नीति। भेटिने मौसमी फुल विभिन्न जातिका फल, मिल्दछन् जे जति जहाँ सकेको सङ्कलन गर। सुपारी सुकमेल ल्वाङ सेलरोटी मिठाईले, आचार्य यज्ञमा राखी समापन भाव भक्तिले। 108का दरले गिन्ती गर्नु मिले जति, समर्पण देवीमा गर्दै सुधार्दै मनका मती। आठ आठ सबैबाट निकाली पतिका लिए, जल खाई पूजा गर्दै टीका साथ सबै दिए। द्रव्य नैवेद्यले तृप्ति कन्या पण्डित मान्यमा, विदाही स्नेहले गर्नु उपस्थित जति छन् तहाँ। बस्नु जाग्राम रात्रिमा भजन कीर्तन गरी लिनु, बिहानी पख फुलपाती बगाई नदीमा दिनु। व्रतको विधि यही जान यसरी नै गराउनु, धर्मको पालना गर्नु पापदेखि डराउनु। वरदान दिनिन् देवी स्वस्थानी परमेश्वरी, परम पदान्त्यमा मिल्ला सुख ऐश्वर्य भोग गरी। जिम्मेवारी दिए मैले लोकमा गर गई यसै, कार्यसिद्धि नभईसम्म फर्किन आउनु कसै। माता पार्वतीले दिएका यी आज्ञाहरूलाई शिरोधार्य गरेर यस पछाडि अश्वत्थामा ऋषि पातालमा झर्नुहुन्छ। जननी जगकी माता लोक कल्याणकारिणी, संहार दुष्टको गर्ने शक्ति रूपा स्वरूपिणी, मुक्ति उद्धारकी दाता खटाउनु भयो जता, बिदा देऊ मुमा जान्छु नमस्ते छ हिँडे मता।
अगस्त्य मुनिले प्रश्न गर्नुहुन्छ, हे कुमारजी, अश्वत्थामा ऋषि पातालमा गइसके पछाडि भगवान शिव र पार्वतीले अरू के के गर्नुभयो, यी सारा कथाहरू मलाई बताउनुहोस्। अब कुमारजी आज्ञा गर्दै भन्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन शङ्करको विहार गर्ने इच्छा बढ्यो मनमा, ठाउँ कुन उपयुक्त हुन्छ कुन दिन जाउँ म कुन वनमा। यस्तै तर्क वितर्कले दिनहरू बित्दै गएका थिए। प्यारीलाई पनि नसोधी शिवजी थाहै नदी निस्किए। श्लेष्मान्तक वनमा किराँत रूपमा खेल्दै शिकारी बनी ठाउँ निश्चय भई चले पशुपति जागेर इच्छा पनि। धेरै खोज गरिन् जगत जननीले कहाँ गएछन् भनी, पर्थ्यो जान त्यसै नभेटी किन हो जान्थे नि साथै मनी। हेरिन् ध्यान दिएर ज्ञात हुन गो अग्ला किराँती हुँदै, ठोक्रो बाणसहित शिकार गर्दै श्लेष्मान्तमा उफ्रँदै महासुन्दर रूप धारण गरी वनकी किराँती हुँदै श्लेष्मान्तक वनमा गई तप गरिन् श्री पार्वतीले रुँदै। देखे शङ्करले परम रूपवती वनमा अति सुन्दरी, को हौ बोल यहाँ अघोर वनमा आई बसेकी परी। कन्या देवर नाग यक्ष कुन हौ या अप्सरा उर्वशी, कारण पर्न गयो र के तप गर्यौ आएर यहाँ बसी।
कहिले आउँछन् किराँती भई कहिले मृग रूप, बुझ्नै गाह्रो किन होला महादेव स्वरूप। आफ्ना बानी चञ्चले लुक्ने रूप फेर्ने, पार्वतीले रूप फेर्दा मख पर्दै हेर्ने, पार्वतीले रूप फेर्दा मख पर्दै हेर्ने।
यस्ता बात सुनि किराँत शिवका माता जगतकी सती, लाखौं कोटि प्रणाम मन मन गरी लज्जा निकाली अति। धेरै वर्ष भयो म जङ्गलमा आई बसेकी पनि, कति छैन जन्तुको डर ममा मात्रै किराँतनी बनी। मिठा बात हुँदै थिए रवि गए झ्याम्मै अँध्यारो भयो, नौलो भेट भयो बसौँ सँगसँगै बेला सुनौलो छयो। झस्के झैँ गरी बोल्नुभयो जननीले के गर्नु विश्वासमा, एक्लै बस्न रमाउँछु तप गरी साथै म त बस्दिन। लोग्ने मानिसको हुँदैन भर केही मान्दिन कति पनि, एकान्त स्थल रात्रिका समयमा सक्छन् समात्नै तिनी। राम्री स्त्री तरुणी मिले घर पनि बोल्छन् पुरुषहरूले, आफ्नो मतलब साध्य गर्न त झुटो बोल्छन् पुरुषहरूले। किराँती स्वरूपा माता पार्वतीका यी वचन सुनेर किराँत स्वरूप रहनुभएका भगवान शिवजीले किराँतिनी रूपी पार्वतीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, बोले देव किराँत सुन्दरी बसौँ त्यागेर मनको डर, बिहा पूर्वमा केही गर्दिन कसै विश्वास मेरो गर। यस्तै बात गरेर दम्पति दुवै बस्दा निकै दिन बिते, सोचिन् पार्वतीले यसै तरहले बस्छन् पनि शिवे। आकाशवाणी भयो महेश नहुँदा कैलाश शून्यै भयो, हाम्रा देव पिताका ताल पियौ फर्केर आऊ प्रभु। को होला भनी यत्र तत्र शिवले हेर्दा थियो शून्यता, लागे खोज्न नदेखि सुन्दरी शिवा छाडेर भागिन् कता। कामा शक्ति बढेर शङ्करजीको सम्भोगमा मन गयो, देखि सुन्दरी पूर्ण चन्द्रवदना च्याप्पै समात्नु भयो। बाचा भुल्न गयौ कि पागल भयो आशा गर्यौ यो तन, महादेव बिना म गर्दिन बिहे मागेर माफी भन। यसरी किराँत रूपी भगवानले आफूलाई समातिसकेपछि किराँतिनी रूपी पार्वतीले उनलाई सम्बोधन गर्दै भन्नुहुन्छ, बाचा भुल्न गयौ कि पागल भयो आशा गर्यौ यो तन, महादेव बिना म गर्दिन बिहे मागेर माफी भन। सानैदेखि भजिरहेछु मैले भोला म पाऊँ भने, जाऊ फर्क छिटै म श्राप दिउँला आशा नगर्दा हुनी। किराँतिनी रूपी माता पार्वतीका यी कुरा सुनेर किराँत रूपी भगवान भोलानाथ भन्नुहुन्छ, आज्ञा शङ्करको भयो प्रियतमा भोला भनेको म हुँ, लेऊ दर्शन देऊ चुम्बन छिटै पीडा कति सहिरहँ।
यसपछि फेरि किराँतिनी रूपी पार्वतीले भन्नुहुन्छ, स्वामी भन्न मिलेन झट्ट मैले बिहा नभई शङ्कर, कन्यादान लिन निमित्त भगवान जाउँ पिताका घर। बोल्दै हात समाउँदै दुईजना त्यो शैल दरबारमा पुग्दा ज्ञात भयो यी पार्वती भनी लज्जा भयो मनमा। यस पछाडि भगवान शिवजी त्यही अन्तर्ध्यान हुनुहुन्छ। अन्तर्ध्यान हुनुभयो पशुपति श्लेष्मान्तका जङ्गल, बस्नुभयो शिवलिङ्गका रूपमा बन्दै किराँतेश्वर। गौरी घाट नुहाई पार्वती गइन् जहाँ रहे शङ्कर, स्वामी गल्ती भयो परे शरणमा माफी मलाई गर। पत्नी हुँ म हजुरकी अबला हे नाथ अहिले किन, कारण के परि अल्प हुन्छ भगवान बुझ्नै म त सक्दिन। जोडी हात स्तुति गरिन् शिवजीको श्री पार्वतीले रुँदै, गौरी घाट नुहाई रुद्र पूजदै साह्रै विरक्ति हुँदै। पानी दुध चढाई शुद्ध मनले ठुलो तपस्या गरिन्, चन्दन धूप अबिर पुष्प तिलजौ बेलपत्र माथमा धरिन्। लिङ्गैदेखि प्रकट भएर शिवले दिनुभयो दर्शन, मनमा भक्ति बले हिमालय चले हर्ष्यो सतीको मन।
हिमालय पर्वतमा पार्वती र शिवजी, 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 शिवजी हरि।
र अब यता आफ्नी छोरी पार्वतीका साथमा ज्वाइँ भगवान शिवलाई आफ्ना आश्रममा देखिसके पछाडि हिमालय पर्वतले बडा स्वागतसँग पूजन गर्नुहुन्छ, सम्बोधन गर्दै भन्नुहुन्छ, हिमालय पर्वतमा पार्वती र शिव स्वागतमा खडा भए कैलाशका जीव। राज्यभर उत्सवका फुल पञ्चे बाजा पूजा गर्न तल्लीन छन् हिमालय राजा। भाग्यमानी मेरी छोरी धन्य मेरो जन्म, सेवा गर्न पाऊ शिव कल्प कल्पसम्म। सृष्टि स्थिति प्रलयको जिम्मा लिएका छौ, साधु सन्त भक्तलाई वर दिएका छौ। कोटी कोटी नमस्कार हे भवानी भोला, जन्म मेरो सफल भयो धन्य मेरो चोला। लक्ष्मी हरि समुद्रको घर जाँदा जस्तै प्रसन्नता प्राप्त भयो ममा पनि त्यस्तै। कालकुट विषपान त्रिपुरको नाश, पापीलाई दण्ड दिँदै भक्तसँग बास। विश्वम्बर यम इन्द्र सत्व रज तम, अन्तर्यामी पशुपति लाखौं लाख नम। पर्वतको स्तुतिदेखि प्रसन्न भई शिव, इच्छा पुरा हुने वर बोल्नुहुन्छ शिव। गिरिराज राज होला जान्छौँ हामी अब, हाम्रै बाटो हेरिदिनौ बसेका छन् सब। अब यस पछाडि हिमालय पर्वतले शिवजीलाई र आफ्नी छोरी पार्वतीलाई विदाई गर्नुहुन्छ। ज्वाइँ छोरीसँगै उपस्थित भए सम्मान रोचक भयो, स्वागत भव्य भयो बिरङ्गी फुलले सत्कारमा दिन गयो। केही दिन बसेर शैल घरमा गौरी उमा शङ्कर शक्ति साथ लिएर फर्कनु भयो कैलाशमा ईश्वर। अब यस पछाडि कुमारजी आज्ञा गर्दै भन्नुहुन्छ, हे अगस्त्य मुनि, हे मुनिवर थालनी गर्छु म 15 सर्गको, गणेश गङ्गा कुमार दैत्य तारक पर्वको। शिवका बाणी स्वस्थानी माता ब्रह्माका वरको, रोचक लीला दानव देउता लडाई परको। मुनिवर तिमीलाई सर्ग 14 बताए, अविरल रस प्याई स्वाद मिठो चखाए। अब अघि बढ्दैछु सर्ग 15 लिएर, शिवपद चरणैमा ज्यान अर्पिदिएर। चढाउ मनका फुल शिवका माथमा जल, कर्मका धर्मका बलले मिल्ने छन् रसिला फल।
चढाऊ हातका फूल बजाऊ शङ्ख खैजडी, स्वस्थानी शिवको पूजा गर्नु है जिन्दगीभरि। हरि ओम तत्सत्। ओम स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां शिव कैलासगमनं नाम चतुर्थोऽध्यायः।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिना दल निवेक्षणा कृष्णः। काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।